विश्वको इतिहासलाई नियाल्दा युद्ध मानव सभ्यताको एक अभिन्न अङ्ग रहेको पाइन्छ। हजारौं वर्षदेखि देशहरूले एक अर्कासँग प्रत्यक्ष लडाईँ लडेका छन्, तर आधुनिक युगमा आएर युद्धको प्रकृतिमा व्यापक परिवर्तन आएको छ। विशेष गरी दोस्रो विश्वयुद्धपछिको आणविक हतियारको विकासले गर्दा ठूला शक्ति राष्ट्रहरूबीचको प्रत्यक्ष युद्ध प्राय असम्भव बनेको छ। आणविक युद्धको विनाशकारी परिणामले गर्दा अब राष्ट्रहरू एक अर्कासँग सिधै भिडन्तमा उत्रदैनन्, बरु उनीहरू आफ्नो स्वार्थ सिद्ध गर्न नयाँ र अप्रत्यक्ष तरिका अपनाउँछन्, जसलाई प्रोक्सी वार अर्थात् छद्म युद्ध भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आधुनिक विश्व भू राजनीतिमा किन छद्म युद्धको खेल बढ्दै गइरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्व दुई ठूला शक्ति केन्द्रहरूमा विभाजित भयो। अमेरिकाको नेतृत्वमा पुँजीवादी पश्चिमी राष्ट्रहरू र सोभियत सङ्घको नेतृत्वमा साम्यवादी पूर्वी राष्ट्रहरू। यी दुई महाशक्तिहरू प्रत्यक्ष रूपमा एक अर्कासँग युद्धमा उत्रिएनन्, किनकि उनीहरू दुवैसँग आणविक हतियार थियो। आणविक युद्धको विनाशकारी परिणामले दुवै पक्षमा सामूहिक विनाशको डर बनिरह्यो। यसलाई परस्पर सुनिश्चित विनाशको सिद्धान्त भनिन्छ, जहाँ एक शक्तिको अन्त्य हुँदा अर्को शक्तिको अन्त्य पनि निश्चित हुन्छ। त्यसैले दोस्रो विश्वयुद्धपछि शक्ति राष्ट्रहरूबीचको प्रत्यक्ष युद्ध रोकियो। तर उनीहरूले आफ्नो विचारधाराको विस्तार गर्न, आफ्नो प्रभाव बढाउन र आफ्ना प्रतिस्पर्धीहरूलाई कमजोर बनाउन नयाँ र अप्रत्यक्ष युद्धको रणनीति अपनाए, जसलाई छद्म युद्ध भनिन्छ। छद्म युद्धमा संरक्षक राष्ट्रहरू आफै मैदानमा उत्रिनुको सट्टा तेस्रो देशहरू वा त्यहाँका आन्तरिक विद्रोही समूहहरूलाई हतियार, पैसा, सैन्य तालिम र लजिस्टिक सहयोग दिएर युद्धमा होमिन्छन्। यसरी युद्धको मैदान अरू नै देश बन्ने र संरक्षक राष्ट्रहरूले आफ्ना सैनिकहरूको ज्यान गुमाउनु नपर्ने हुँदा यो रणनीतिले शक्ति राष्ट्रहरूलाई युद्धको जोखिमबाट जोगिन र आफ्ना प्रतिद्वन्द्वीहरूलाई कमजोर बनाउन बलियो हतियार बन्ने गरेको छ। शीत युद्धको समयमा छद्म युद्धको सबैभन्दा ज्वलन्त उदाहरणहरू कोरिया, भियतनाम र अफगानिस्तानमा देख्न सकिन्छ। सन् 1950देखि 1953सम्म भएको कोरियाली युद्धमा सोभियत सङ्घले उत्तर कोरियालाई र अमेरिकाले दक्षिण कोरियालाई समर्थन गरे। यस युद्धमा लाखौं मानिसहरूले ज्यान गुमाए। सोभियत नेता जोसेफ स्टालिनले उत्तर कोरियालाई युद्ध रोक्न नदिई निरन्तर लड्न प्रोत्साहित गरिरहे, जसको मुख्य उद्देश्य अमेरिकी सेनाको मनोबल घटाउनु र उनीहरूको प्रतिष्ठामाथि हानि पुर्याउनु थियो। यसैगरी सन् 1955देखि 1975सम्म भएको भियतनाम युद्धमा सोभियत सङ्घले उत्तरी भियतनामलाई र अमेरिकाले दक्षिणी भियतनामलाई समर्थन गरे। यस युद्धमा अमेरिकाले आफ्नो प्रतिष्ठाका लागि लाखौं सैनिकहरूलाई मैदानमा उतार्दा पनि अन्ततः हार बेहोर्नु पर्यो। यस्तै छद्म युद्धको अर्को उदाहरण सन् 1979देखि 1989सम्म भएको अफगानिस्तान युद्ध हो, जहाँ सोभियत सङ्घले आफ्नो पक्षमा रहेको सरकारलाई समर्थन गर्न अफगानिस्तानमाथि आक्रमण गरेको थियो। तर यसको जवाफमा अमेरिकाले पनि यता मुजाहिद्दिन विद्रोही समूहलाई हतियार, पैसा र तालिम दिएर सशस्त्र लडाकु समूह बनायो। अमेरिकाको उक्त सहयोगकै कारण मुजाहिद्दिनले सोभियत सेनालाई ठूलो क्षति पुर्याएका थिए। अफगानिस्तानको यो युद्धले सोभियत सङ्घको अर्थतन्त्रलाई निकै कमजोर बनाएको थियो। सोभियत सङ्घ विघटन हुनुमा अन्य कारणहरूसँगै यो युद्धलाई पनि एक कारण मानिन्छ। शीत युद्धका यी छद्म युद्धहरूले के देखाउँछ भने जब दुई ठूला शक्तिहरूले एकअर्कालाई सिधै हराउन सक्दैनन्, तब उनीहरूले अरू देशहरूलाई युद्धको मैदान बनाउँछन्। यसरी छद्म युद्ध विश्वको भू राजनीतिक प्रतिस्पर्धाको एक अपरिहार्य अङ्ग बन्यो। आज छद्म युद्धकै कारण विश्वका धेरै साना राष्ट्रहरू महाशक्तिहरूको स्वार्थको खेलमा फस्न पुगेका छन्, जसले गर्दा ती देशहरूले वर्षौंसम्म अशान्ति र अस्थिरताको सामना गर्नु परिरहेको छ। शीत युद्धपछिको छद्म युद्ध। सन् 1991मा सोभियत सङ्घको विघटनसँगै शीत युद्धको अन्त्य भयो। धेरैले अनुमान गरेका थिए कि अब विश्वमा छद्म युद्धको युग पनि समाप्त हुनेछ, तर त्यसको विपरीत छद्म युद्धको सङ्ख्या र जटिलता झनै बढ्दै गयो। यसको मुख्य कारण विश्वको शक्ति समीकरणमा आएको परिवर्तन हो। शीत युद्धको समयमा विश्वमा अमेरिका र सोभियत सङ्घ गरी दुई प्रमुख शक्तिहरू मात्र थिए। तर शीत युद्धपछि अमेरिका र रुसपछि अब चीन, युरोपेली राष्ट्रहरू, Saudi Arabia, Iran, Turkey, Bharat लगायत धेरै नयाँ शक्तिहरूले छद्म युद्धको खेलमा आफूलाई सहभागी गराएका छन्। यसरी छद्म युद्धको खेलमा धेरै नयाँ शक्तिहरूको प्रवेश हुनु नै बहुध्रुवीय विश्वको उदय हो।
बहुध्रुवीय विश्वमा कुनै पनि आन्तरिक द्वन्द्वमा धेरै बाह्य शक्तिहरू संलग्न हुने सम्भावना अत्यधिक बढ्दै जान्छ। उदाहरणका लागि लेबनानको गृहयुद्धमा विभिन्न स्थानीय गुटहरूलाई धेरै बाह्य राष्ट्रहरूले समर्थन गरेका थिए, जसले गर्दा द्वन्द्वको समाधान गर्न धेरै कठिन भयो। जब एक पक्ष कमजोर हुन थाल्छ, कुनै न कुनै बाह्य संरक्षकले त्यसलाई थप सहयोग दिएर पुनर्जीवित गरिदिन्छ। यसले गर्दा युद्ध वर्षौंसम्म लम्बिन सक्छ र शान्तिवार्ताको प्रयास बारम्बार असफल हुन्छ। छद्मयुद्ध बढ्नुको अर्को मुख्य कारण यसको बढ्दो सस्तोपना हो। आधुनिक युगमा साना हतियार, सीमित तालिम र केही आर्थिक सहयोगले पनि लडाकु समूहहरूलाई लामो समयसम्म लड्न पर्याप्त हुन्छ। कङ्गोको गृहयुद्ध यसको एउटा दुखद उदाहरण हो। सन् 1990को दशकको उत्तरार्धमा कङ्गोका विद्रोही समूहहरूले त्यहाँको स्रोत साधनमा पहुँच पाउन एक अर्कासँग युद्ध गरे। यस युद्धमा युगान्डा, रुवान्डा, नामिबिया, अङ्गोला र जिम्बाब्वे जस्ता छिमेकी राष्ट्रहरू पनि संलग्न भए। उनीहरूले आफ्नो स्वार्थका लागि विदेशी समूहहरूलाई आर्थिक र सैन्य सहयोग दिए। यसले गर्दा यो द्वन्द्व आधुनिक इतिहासकै सबैभन्दा घातक द्वन्द्वमध्ये एक बन्यो र यसको मूल्य त्यहाँका निर्दोष नागरिकहरूले चुकाउनु पर्यो। लिबियाको गृहयुद्ध पनि आधुनिक छद्मयुद्धको अर्को उदाहरण हो। त्यहाँका नेता गद्दाफीलाई अपदस्थ गरेपछि लिबियामा शक्ति सङ्घर्ष सुरु भयो। यस गृहयुद्धमा रुस, टर्की, फ्रान्स, अमेरिका, इजिप्ट र अन्य राष्ट्रहरूले आआफ्ना समूहहरूलाई समर्थन गरे। यी सबै संरक्षकहरूको स्वार्थले लिबियालाई अझै पनि विभाजित र अस्थिर बनाएको छ। शीत युद्धपछिका छद्म युद्धहरूले के देखाउँछ भने संरक्षक देशहरूको संख्या बढ्दा द्वन्द्व झन जटिल, लामो र घातक हुने गरेको छ। यी युद्धहरूमा संरक्षक देशहरूले युद्धलाई समाप्त गर्ने भन्दा पनि आफ्नो स्वार्थका लागि त्यसलाई निरन्तरता दिने प्रयास गर्ने गरेका छन्। छद्म युद्धका घातक परिणाम। छद्म युद्ध बाह्य शक्तिहरूको स्वार्थपूर्ति गर्ने एक अप्रत्यक्ष रणनीति भए पनि यसका परिणामहरू विनाशकारी र दीर्घकालीन हुन्छन्। यो केवल दुई प्रतिस्पर्धी राष्ट्रहरू बीचको खेल मात्र होइन, बरु यसले स्थानीय जनजीवन, राजनीति र अर्थतन्त्रमा नराम्रो असर पार्छ। छद्म युद्धको सबैभन्दा पहिलो खतरनाक परिणाम भनेको मानवीय क्षति हो। यस्ता युद्धहरूले सबैभन्दा ठूलो मार त्यहाँका स्थानीय नागरिकहरूमाथि पार्ने गर्छ, जसले गर्दा त्यहाँका नागरिकहरूले धेरै दुःख कष्ट भोग्नुपर्छ। बाह्य शक्तिहरूको स्वार्थका लागि देश युद्धको मैदान बन्न पुग्दा नागरिकहरूले पटक पटक रगत बगाउनु पर्ने हुन्छ। यस्तो युद्धमा ज्यान गुमाउने, विस्थापित हुने र शारीरिक तथा मानसिक रूपमा पीडित हुनेहरू प्राय निर्दोष नागरिकहरू हुन्छन्। सिरियाको गृहयुद्ध यसको एक ज्वलन्त उदाहरण हो, जहाँ लाखौं मानिसले ज्यान गुमाए र देशको आधाभन्दा बढी जनसङ्ख्या आन्तरिक वा बाह्य रूपमा विस्थापित भयो। बाह्य शक्तिहरूको निरन्तर सहयोगले युद्धलाई लम्ब्याउँदा त्यहाँका नागरिकहरूले कहिल्यै शान्तिको सास फेर्न पाएनन्। छद्म युद्धको दोस्रो घातक असर यसले द्वन्द्वको अवधि लम्ब्याउँछ। जब दुवै पक्षलाई बाह्य संरक्षकहरूबाट हतियार, पैसा र तालिमको निरन्तर आपूर्ति हुन्छ, तब उनीहरू युद्ध जारी राख्न सक्षम हुन्छन्। युद्ध सामान्यतया तब हुन्छ जब दुवै पक्ष वा एक पक्ष लड्न नसक्ने अवस्थामा पुग्छ। तर छद्म युद्धमा संरक्षकहरूले आफ्नो स्वार्थको लागि युद्धलाई समाप्त हुन दिँदैनन्। जब एक पक्ष कमजोर हुन थाल्छ, संरक्षकले थप सहयोग दिएर त्यसलाई पुनर्जीवित गरिदिन्छ। यसले गर्दा द्वन्द्व दशकौंसम्म लम्बिन सक्छ र शान्ति स्थापना गर्न असम्भव प्राय हुन्छ। छद्म युद्धले स्थानीय द्वन्द्वको प्रकृतिलाई परिवर्तन गर्छ। सुरुमा कुनै पनि द्वन्द्व स्थानीय कारणहरू जस्तै राजनीतिक मतभेद, जातीय सङ्घर्ष वा स्रोत साधनको बाँडफाँडबाट सुरु भए पनि जब यसमा बाह्य संरक्षकहरू संलग्न हुन थाल्छन् तब यो ठूलो भूराजनीतिक खेलको हिस्सा बन्छ। यसले गर्दा द्वन्द्वको मूल कारण ओझेलमा पर्छ र त्यसले अन्तर्राष्ट्रिय आयाम प्राप्त गर्छ। यसले स्थानीय लडाकु समूहहरूलाई आफ्नो नियन्त्रणमा राख्न र आफ्ना संरक्षकहरूको स्वार्थ अनुसार काम गर्न बाध्य बनाउँछ। यति मात्र होइन, छद्म युद्धले राज्यको संरचनालाई पुरै ध्वस्त पार्छ। जब कुनै देश लामो समयसम्म गृहयुद्धमा फस्छ तब त्यसको सरकार, अर्थतन्त्र र सामाजिक संरचनाहरू ध्वस्त हुन्छन्। शिक्षा, स्वास्थ्य र अन्य आधारभूत सेवाहरू ठप्प हुन्छन्। यसले गर्दा गरिबी, कुपोषण र रोगव्याधि बढ्छ। छद्म युद्ध लामो समयसम्म चल्दा त्यो देशमा स्थिर सरकार र शान्ति स्थापना गर्न एकदमै कठिन हुन्छ। यी सबै परिणामहरूले के देखाउँछन् भने छद्म युद्ध एक भयानक र विध्वंसकारी रणनीति हो। यो केवल बाह्य शक्तिहरूको स्वार्थका लागि स्थानीय राष्ट्रहरूलाई बलिदान दिने एउटा निर्मम खेल मात्र हो।
यसको अन्त्य तब मात्र सम्भव छ जब विश्वका शक्तिशाली राष्ट्रहरूले आफ्नो छद्म युद्धको नीति त्यागेर शान्तिपूर्ण समाधान खोज्नमा ध्यान दिन्छन्। आधा छद्म युद्ध। आधुनिक विश्वमा छद्म युद्धको सबैभन्दा ठूलो र महत्त्वपूर्ण उदाहरणहरूमध्ये एक युक्रेनमा भइरहेको युद्ध हो। युक्रेनमा रुसले सन् 2022मा प्रत्यक्ष रूपमा आक्रमण गरे पनि यसमा छद्म युद्धको धेरै पक्षहरू छन्। यसलाई आधा छद्म युद्ध पनि भनिन्छ, किनकि युद्धको पहिलो पक्ष रुस प्रत्यक्ष रूपमा युद्धमा संलग्न छ, जबकि अर्को पक्षलाई शक्तिशाली बाह्य संरक्षकहरू अमेरिका र युरोपेली राष्ट्रहरूले निरन्तर सहयोग गरिरहेका छन्। उनीहरूले युक्रेनलाई हतियार, पैसा र खुफिया जानकारी दिएर रुसलाई प्रतिरोध गर्न सक्षम बनाएका छन्। यसरी युक्रेनको भूमिमा रुस र पश्चिम बीच अप्रत्यक्ष लडाईँ चलिरहेको छ। यो युद्धले छद्मयुद्धको अर्को खतरनाक पक्षलाई उजागर गरेको छ, आणविक शक्तिको संलग्नता। रुस एक आणविक शक्ति राष्ट्र हो र उसले युद्धलाई आफ्नो अस्तित्वको सवाल मानेको छ। यस्तो अवस्थामा यदि पश्चिमले युक्रेनलाई दिने सहयोगलाई थप बढायो भने यसले अप्रत्यक्ष रूपमा आणविक युद्धको जोखिम पनि बढाउन सक्छ। त्यसैले अमेरिका र पश्चिमले युक्रेनलाई तौलिएर सहयोग दिइरहेका छन्, मतलब युद्ध आणविक स्तरमा नपुगोस्। आधुनिक भू राजनीतिमा छद्मयुद्ध एक भयानक प्रवृत्ति बनेको छ। आणविक हतियारको युगमा ठूला शक्ति राष्ट्रहरूले आफ्ना प्रतिद्वन्द्वीहरूसँग प्रत्यक्ष भिडन्तबाट जोगिन यो तरिका अपनाएका थिए, तर यसको मूल्य युद्धको मैदान बन्ने राष्ट्रले चुकाउनुपर्छ। छद्म युद्धले द्वन्द्वलाई लम्ब्याउँछ, यसलाई झन हिंस्रक बनाउँछ र शान्ति स्थापनालाई कठिन बनाउँछ। हामीले कुनै पनि द्वन्द्वलाई मात्र गृहयुद्धको रूपमा नहेरी त्यसभित्र रहेका बाह्य संरक्षक र उनीहरूको स्वार्थलाई पनि केलाउन आवश्यक छ। विश्वमा बढ्दो अन्तर्राष्ट्रिय तनावसँगै यो प्रवृत्ति अझै बढ्ने सम्भावना छ। दुःखको कुरा, लामो समयदेखि नेपाल पनि छद्म युद्धको खेल मैदान बनिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।